हिजो कान्छीसँग बिहे नगर्दा पनि तपाईँ खुसी हुनुहुन्थ्यो। आज कान्छी भएर पनि तपाईँको आँखाबाट टाढा भएको कारणले तपाईँ दुखी हुनुहुन्छ।
अनि प्रहरीलाई खबर गरेपछि चाहिँ हराएको मान्छे भेटिन्छ त?
अब नेपालका प्रहरीहरूले कस्ता कस्ता त पत्ता लगाएका छन्। अब हराएकै भए पनि जमिनी पनि गएको छैन होला, आकाशमाथि उडेको छैनन् होला।
मैले भनेको मानेको थिइस्, तैँले भने बित्तिकै मान्नुलाई?
कस्ती चाहिँ निष्ठुरी रहेछ भने नि त्यो। पहिला त यहाँ आउँदाखेरि सपनामा पनि देख्थे, अहिले त सपनामा सम्म आउँदिन।
सक्दो सहयोग त गरिरहेकै छु त फुपू। म पनि छोरी मान्छे हुँ भन्ने बित्तिकै फुत्त खुट्टा उचालेर घरबाट निक्लिनु पनि भएन। अनि फेरि म एक्लै खोज्न चाहिँ कहाँ जानु?
साथी जानु पर्यो, म पनि जान्थेँ नि। तँ भने पढी लेखा मान्छे, संसार घुमेकी मान्छे, तँलाई भए सबै कुरो थाहा हुन्छ।
कुरा त तपाईँले ठिकै गर्नुभयो फुपू, तर कुरा गर्न जति सजिलो छ नि, काम गर्न त्यति सजिलो छैन। यही ठाउँमा गएको भनेर अनुमान मात्रै पाउनु पाएको भए पो खोज्न जानु। कहाँ गए, नजिकै छन् कि टाढै पो पुगे कि केही थाहा छैन। एउटा उखानै छ नि, चार खुट्टेको गोठालो लाग्न सजिलो हुन्छ अरे, तर दुई खुट्टेको गोठालो लाग्न साह्रै नै गाह्रो हुन्छ अरे।
सिता यसरी विपत्त भएर हिँड्ने मान्छे त होइन, त्यसलाई कसैले नि कसैले अप्ठ्यारो पारेको हुनुपर्छ नानी।
त्यस्तो अप्ठ्यारो नै परेको भए घर फर्केर आइहाल्थे नि। त्यसलाई चाहिँ आमाको माया छैन भने तपाईँ चाहिँ कति रुनुहुन्छ? त्यसरी आँसु नबगाउनु न।
आँसु नबगाए के गर्ने नानी, मनको बह पोख्ने कोही पनि छैन। जति मुटु जल्ने त मेरै जल्या छ नि, रातभरि निन्द्रै लाग्दैन, खालि सपना त्यसलाई मात्रै देख्छु।
नरुनु न फुपू, मैले सक्दो सहयोग गर्छु भनेकै छु त, के भनेकै छैन।
एउटी छस् र पो मेरो मन अडिया छ, त्यो काहीँ नभएकी थुप्रीलाई नि मेरै आँगनमा आएर मेरै घर आएर झगडा गर्न पर्ने, त्यसलाई पक्कै हुने गरी मारिदिए भए पनि हुन्थ्यो बरु। अहिले उहाँ गाउँतिर टिमटिम परेर हिँड्दैछ, मलाई कतै बाटोतिर देख्यो भने यत्रो आँखा फुकालेर हेर्छ। ऊ भने गाउँभरि हान्ने गोरु जस्तै भएर हिँडेको छ। आफ्नो छोरी चाहिँ कहाँ पुग्यो होला?
धन्न त्यो थुप्री जिउँदो छेर पो अहिले तपाईँले छोरी खोज्दै हिँड्न पाउनु भएको छ। यदि त्यो मरेको भए कान्छी र सिता मात्र होइन, तपाईँको जहान परिवार सबैजना पुलिसको खोरमा हुनुहुन्थ्यो अहिले।
सीताको त केही गल्ती नै छैन नि नानी, त्यो थुप्रीलाई त सीताले हानेकै होइन रे। छे नि त्यो काहीँ नभएकै अलक्षिणा, त्यो राधेकी स्वास्नी, त्यसैले हाने कि रे।
त्यही बेला आफू घरमा थिइनँ, म घरमा भए भए यत्रो घटना घट्नै दिँदैन थिएँ।
हुने हार दैव नटार भन्ने कुरो थाहा छैन तपाईँलाई? हुने कुरा जसरी पनि भएरै छाड्छ। त्यो कान्छीले पनि यतिकै त हानिन होला, त्यसले केही न केही नराम्रो काम गरेर पो कान्छीले हानी होला त।
त्यो अलक्षिणालाई के नै न्यु चाहिन्छ र? घरको जाँड सबैले टाउका टेकाएर राखेका छन्। बालाखाइमा आमा टोकिरे, बाउ चाहिँ उहाँ जाँड खाएर बौलाएर हिँड्छ रे। त्यो अलक्षिणा मेरो घर आएपछि त मलाई दोषै दशा नानी, के भन्नु। त्यसको त अनुहार देख्दा नि कचक्क बनाइदिनु मन लाग्छ, त्यतैतिर पटक्क भएर मर्दै नि हुन्थ्यो।
आमै नि के भन्नुभयो फुपू, कहिलेको गाली कहिलेको बोली भन्छन्। यस्तो अलक्षिणा नबोल्नुहोस्, कहिलेकाहीँ बोलेको बोली त लाग्छ नि फेरि।
लागे लागोस्, त्यही अलक्षिणाले गर्दा मेरो छोरीले घर छोडेर हिँड्न परेको। छोरीले नि घर छोडेर जाने बेला एक वचन सोध्दै नसोधिकन गए, नत्र म जानै दिँदैन थिएँ नानी।
अब बितेको कुरालाई बिलौना गरेर केही फाइदा छैन फुपू। बालाखा बच्चा होइनन्, फर्केर आइहाल्छन् नि। दुई चार दिन कतै ठाउँमा घुम्छन् कि दुःख पाएर आउँछन् कि दुई चार पैसा कमाएर आउँछन्।
तैँले पैसा भनेपछि मलाई एउटा कुरा याद आयो, पख है त। ए यो पैसा मैले दिया सोध्ने सिरानी मुनि भेटाएको। ल हेर त नानी, पैसा दियाको ओछिन मुनि रहेछ सिरानी मुनि। पहिला तैँले भन्थिस् नि त्यो कान्छीले दियाको लागि ऋणै गरेर भने नि पैसा खोज्छु भनेर भन्थे भने होइन। अहिले त मलाई पनि साँच्ची नै हो जस्तो लाग्यो, मैले नै पैसा फेला पारेँ।
अब अहिले आएर यो पैसा कुरा गरेर केही फाइदा छैन फुपू। मैले भनेको बेला तपाईँको कानमा बतासै पसेन। अहिले त घरमा नै मान्छे छैनन्।
यो पैसा भेटेदेखि त कान्छी हामीसँग मात्रै भागेर गए जस्तो लाग्यो नानी। त्यो दियासँग चाहिँ सल्लाह नै गरेर गए जस्तो लाग्छ मलाई। अब गएर फ्याट्ट सोधिहालौँ भने पनि छोराहरू बुहारीपट्टि लाएर मलाई नि टिप्पा खेलाउँछन्।
तपाईँहरूको घरको कुरा तपाईँ आफै गर्नुहोस् फुपू, त्यो कुरा चाहिँ मलाई केही पनि थाहा छैन। त्यति बेला चाहिँ कान्छीले दियाको लागि पैसाको कुरा गर्दै थिए, त्यही भएर मात्रै मैले तपाईँलाई भनिदिए हो।
त्यही त भने नि मैले, यति धेरै पैसा दियाको ओछिना कसरी आयो?
त्यो त दियालाई नै सोध्नुपर्छ, यस्तो कुरा हामीलाई के थाहा।
तैँले यो कुरा एकदम ठिक भनिस्। यो कुरा म एकचोटि दियालाई सोधेरै छाड्छु, न केही न केही कुरा पत्ता लागिहाल्छ कि। नानी म अहिले गएँ है।
अनि त्यो राधे चाहिँ के गर्दैछ नि? 5 दिनभित्र मेरो स्वास्नीलाई जसरी पनि फर्काएर ल्याउँछु भनेर चम्किँदै थियो अरे त।
रुँदा रुँदा बौला जस्तै भएको छ नानी, त्यसले जे पनि बोलिहाल्छ नि। आज म बिहान सबेरै रामको सालोलाई लिएर चौकीमा उहाँ रिपोर्ट गर्न गएका छन्। बरु आउने बेला भइसक्यो होला, भोकाएर म गएँ है।
ला, त्यसले पुलिसलाई भनिदियो भने त पक्कै पनि पुलिसले खोज्न जान्छ होला। भोलि खोज्न गएर भेटाएर ल्याइदियो भने त मलाई पो साह्रै गाह्रो हुने भयो त। फुपू, जान्ने पल्टेर त्यो राधेलाई चाहिँ पुलिस चौकीमा रिपोर्ट गर्न चाहिँ किन जानु पर्यो? पुलिसले उल्टै उनीहरूलाई खोजिरहेछ, झन् त्यही न्यु खोज्न जानुहुन्छ।
आफू केही कुरा पनि जान्दैन, जेसुकै गरेछ।
ल ल फुपू, त्यो घर आएपछि सम्झाउनु है त्यसलाई राम्रोसँग। म पनि दिउँसोतिर आउँछु सम्झाउन।
अब त भयो के राम, वाक्कै आउन लागिसक्यो।
वाक्कै आयो भनेर हुन्छ त लाठी? यति बेला त तिमीले तिम्रो आफ्नोलाई होइन, तिम्रो पेटमा हुर्किरहेको बच्चाको लागि पनि खानुपर्छ।
पेटभित्र चुप्पो लागेर बसेको मान्छेलाई किन खान दिनु पर्यो कुनी? राम पनि मलाई साह्रै नै लाठी सम्झिनुहुन्छ कि यो पेटभित्रको बच्चाले के नै काम गरेको छ र यसलाई भोक लागेर खाना दिनलाई।
काम गर्ने मात्रै खाने भयो त बच्चा जन्मेको एक वर्षमा त बच्चा हिँड्न पनि सक्दैन। अब कामै गरेन भनेर त्यसलाई दुध पनि नखानिदिनु।
दुध त खान्दिनी, अनि के यो दुध हो त भने?
अनि तिम्रो दुध बन्ने पनि यही खानेकुराबाटै हो नि त।
तपाईँसँग कुरा गरेर म जित्न सक्दिनँ के राम, मलाई बान्ता आउँछ के। बरु म यो अहिले खान्न, अहिले पछि खान्छु।
के गर्नु दिया, यस्तो बेलामा तिमीलाई त मिठो मिठो खानेकुरा खान मन लाग्यो होला नि। यस्तो अवस्थामा त कहिले के खानेकुरा कहिले के खानेकुरा खाँदिन पाए तिमी पनि कति खान्थ्यौ होला है। यस्तो दुई जिउको अवस्थामा पनि मैले तिम्रो आँत पूर्ण गर्न सकिनँ। धिक्कार छ मलाई।
के भन्नुभएको राम? यस्तो कुरा पनि गर्ने हो तपाईँले? हामी जहाँ छौँ, हाम्रो गाउँठाउँमा जे जे पाइन्छ त्यही त्यही त खाने हो नि। हामीले जति नै मिठो खानेकुरा खाने हो भने पनि यही माटोमा उब्जेको खानेकुरा त खाने होला, पक्कै पनि आकाशबाट त झर्दैन होला।
मेरो चित्त बुझोस् भनेर तिमी पनि के के भन्छौ है। मनभरि पीडा बोकेर पनि बाहिर दुरुस्तै हाँस्नलाई चाहिँ कोहीबाट सिक्नुपर्छ भने त्यसले तिमीबाट सिकोस्।
अब मलाई धेरै फुर्काइरहनु पर्दैन। अब त म केही समयपछि आमा बन्दैछु। आमा बन्न लागेको मान्छेलाई पनि बच्चालाई जसरी फुर्काएर हुन्छ त?
फुर्काएको होइन दिया, मनको बिलाउन पोखेको। हुन त मसँग कहिले नै पैसा थियो र अहिले पैसा छैन भनेर भन्नु। सायद यति बेला मसँग पैसा भइदिएको भए तिम्रो मनले जे जे माग्छ त्यही त्यही खानेकुरा खानिदिन्थे। अस्पतालमा पनि बिचबिचमा जाँच गर्न ल्याउनु भनेर भनेका थिए। यही पैसाको कारणले गर्दाखेरि जाँच गर्न लान पाइएन। जिन्दगीमा पनि यति हुतियार भयो कि परेको बेला 1000 रुपियाँ निकाल्न पनि सकिँदैन। यो सब के हो आमा?
सोध्न तेरै स्वास्नीलाई के हो भनेर, अझ मलाई हेरेर सोध्दैछस्?
पैसा यसरी तपाईँले छर्नु भएको छ, अनि दियालाई मैले के भनेर सोध्ने?
तेरो स्वास्नीले त नाटक गर्थे गर्थे, तँलाई पनि यसको जुठोले पिरेछ होइन? मैले संसारमा सबै मान्छेलाई चिन्न सकेँ, तर जिन्दगीभरि तिमीहरूको लोन स्वास्नीलाई मैले चिन्न सकिनँ।
होइन, कुरा चाहिँ के हो त्यो चाहिँ भन्नु न।
के भन्नु नि मैले, तिमीहरूले 1 रुपियाँ पैसा छैन भनेको होइन? ए मैले भैँभरि पैसा छर्दिएछु। यो भैँभरिको पैसा सबै जम्मा पार्ने अनि आफ्नो स्वास्नीलाई के के लाउन मन लाग्छ, के के खान मन लाग्छ, सबै इच्छा पुरा गर्ने।
तर यति धेरै पैसा कहाँबाट लिएर आउनुभयो आमा?
यो भगवान, आज यही कुरा सुन्नलाई तिमीले बचाएर राखेको थियौ मलाई। अब तिमीहरूको लोन स्वास्नीको कुरा बन्द गर, मेरो कुरा कान खोलेर सुन। यो पैसा तिमीहरूले कहाँ लिएर आयो? हँ?
होइन, के नचाहिने कुरा गर्नुभएको आमा? आफैले भैँभरि पैसा छरिदिने अनि उल्टा हामीलाई सोध्ने।
के त मैले तिमीहरूको लागि पैसा देखाउनलाई जङ्गलबाट पत्कर सोरेर ल्याएर देखाएको हो? मैले यो पैसा तिमीहरू लौनी स्वास्नी सुत्ने सिरानी मुनि भेटाएको।
हामी सुत्ने सिरानी मुनि रे? मलाई त के पनि थाहा छैन। हो आमा, मलाई के पनि थाहा छैन।
थाहा नभए तेरो स्वास्नीलाई सोध्न।
मलाई झनै कसरी थाहा हुन्छ आमा? मलाई यत्रो पैसा कसले ल्याएर दिन्छ र?
कसैले ल्याएर दिँदैन भनेदेखि मैले देउरानी र नन्दा बेचेर ल्याएको पैसा हो भनेर भन्न त। पहिल्यै मैले गाई कुरा त सुनेको थिएँ, तर त यति पापी र विश्वासघाती छस् भन्ने कुरा मैले सोचेको पनि थिइनँ। जब पैसाको लागि आफूलाई माया गर्ने देउरानी र त्यो नन्दालाई पनि विपत्त बनाइस् होइन?
यो सपना हो कि विपना हो, मैले त केही पनि सोच्न सकेकी छैन। यो तपाईँ के भन्दै हुनुहुन्छ आमा?
अब धेरै नाटक गर्नु पर्दैन। तेरो नाटक मैले हेर्दै आएको एक दिन दुई दिन होइन, वर्षौँ भइसक्यो। पहिला पनि तेरै सिरानी मुनि पैसा भेटेर घरमा कत्रो गाई जात्रा भयो, समाजमा कत्रो बदनाम भयो। त्यही कारणले गर्दाखेरि फुपू अहिलेसम्म जेलमा बसिरहेका छिन्। अहिले पनि तेरै सिरानी मुनि पैसा भेट्दाखेरि बिचरा त्यो बालाखा बुहारी मेरो छोरी कहाँ छन् अत्तो पत्तो छैन। तँलाई पैसै चाहिएको भएदेखि मलाई भने कि भएदेखि ए मेरो गरगहना यो सबै फुकालेर तँलाई पैसा दिन्थेँ मैले।
आरोप लाउन पाए भन्दैमा सपनामा सम्म नसोचेको कुरामा आरोप नलगाउनुहोस्। सुखमा त राख्न सक्नु भएन भएन, कमसेकम शान्तिले त बस्न दिनुहोस्।
तैँले शान्तिमा बस्न पाछेस् नि, ए यसरी पैसा माथि बस्न पाछेस्, लौनेलाई आफ्नो फरियामा गुटमुटाएर राख्न पाछेस्। अब तँलाई कराउनु भने अलिअलि मै हुँ, म पनि कुन दिन घर छोडेर जान्छु, तँलाई आनन्द हुन्छ।
यो अवस्थामा पनि म झुट बोल्छु होला र आमा? मलाई यो बारेमा केही पनि थाहा छैन।
मैले गाउँमा गएर सबै कुरो बुझेर आइसकेँ। कान्छीले दिदीलाई सुत्केरी उतार्ने पैसा पाएदेखि म त्यो पैसा लगेर दिदीलाई दिएर म जहाँ गएर जे गर्न तयार छु भनेर भन्थे रे। नभन्दै पैसा पनि तेरै सिरानी मुनि भेट्यो। हेर राम, मैले तेरो स्वास्नीलाई फसाउन लगाएको भनी ठान्छस् भने, मैले जाने जाने तेरो स्वास्नीको सिरान मुनि पैसा लगेर राखिदिए भनी ठान्छस् भने, हेर म तुलसी, स्वस्थानीको किताब, तामाको भाँडो म सबै चाहिँ यहाँ टाउका राखेर कसम खान सक्छु, बुझिस्? अरू कुरा त के भन्ने, तिमीहरू दुई भाइ छोरा छौ, मैले झुटो बोले भए तिमीहरू दुई भाइ छोरै भन्न नपाउला। तँलाई अब यति भनेपछि त पुग्यो होला नि, योभन्दा बढी नि मैले धर्म भाग्नु पर्छ। पैसाको लागि घरको जानै बेच्ने, तेरो स्वास्नीलाई चेपेर राख्छस् कि गलातेर निकाल्छस्, त्यो सबै निर्णय तेरो हातमा छ। अझै मैले यो भन्नलाई समाजै बटुल्न पर्छ कि भन राम?
जति तपाईँले आँखामा छारो हाल्नु थियो हालिसक्नुभयो। अब तपाईँले कसम खाने परको कुरा स्वयं भगवान्ले अगाडि आएर दिएको गल्ती छ भने पनि म विश्वास गर्दिनँ। मेरी स्वास्नी कस्ती छ भन्ने कुरो मलाई जति अरू कसैलाई पनि थाहा हुन सक्दैन। यदि तपाईँको मनमा राम्रो थियो भने दियाको सिरानी मुनि पैसा भेट्ने बित्तिकै मलाई आएर किन भन्नु भएन? अनि सारा गाउँ गाउँ पैसा बोकेर सोध्दै हिँड्नु पर्ने कारण के थियो? त्यही मेरो स्वास्नीलाई फसाएर घरबाट निकाल्नु होला होइन?
अनि के त, यो घरमा जे जे भइरहेको छ यो सबै मैले गर्दा भएको हो। तेरो स्वास्नी मुखले मसँग एक पैसा छैन भनेर भन्छ अनि पैसा सिरानी हालेर सुत्छ, मेरो गल्ती हो?
यो घरमा जे जति नराम्रो भइरहेको छ नि, यो सबैको दोषी तपाईँ नै हो। मान्छेले सम्पत्ति हातले चोर्छ तर थप्पड गालाले खान्छ। गल्ती जसले गरे पनि तपाईँ घरमुली भएको नाताले गर्दा त्यो गल्तीको स्वीकार तपाईँले गर्नुपर्छ। आफ्नो घरको जहान छोरा नन्दलाई समेत जेलमा पठाउने तपाईँ जस्तो आमाले जे भने पनि मैले मानिदिनु पर्ने। हातमा पैसाको बिटो बोकेर वनको पत्कर छरे जस्तै छर्ने तपाईँ, त्यो देख्दा देख्दै दियाको सिरानी मुनि पैसा थियो भन्दा मैले पत्याइदिनु पर्ने, अनि मैले मेरो स्वास्नीलाई पनि छोडिदिनु पर्ने, यो कदापि हुन सक्दैन आमा।
राम, आमासँग यसरी मुखमुखी नलाग्नुहोस्। घरभित्रको कुरा घरभित्र नै मिलाउनु पर्छ।
अनि यो चाहिँ वन हो कि सबैको भाषण गर्ने सार्वजनिक मञ्च हो यो? तिमी चुप लाएर बस्छ दिया।
आफ्नो स्वास्नीको गल्ती छोप्नको लागि तँ मलाई घर छोडेर जाने धम्की दिँदैछस्।
यो धम्की होइन आमा, यो सल्लाह हो। अनि एउटा कुरा तपाईँलाई थाहा रहन्छ, एउटी आइमी मान्छेलाई उसको लोग्नेले चाह्यो भने जस्तो सुकै गल्ती गरे पनि निर्दोष बनाइदिन सक्छ। यहाँ त मेरो स्वास्नीले गल्ती नै गरेको छैन भन्ने कुरो थाहा हुँदाहुँदै म कसैको कुरा सुनेर मेरो स्वास्नीलाई दोष लाउन सक्दिनँ।
आज एउटा स्वास्नीको लागि आफ्नै आमालाई रुवाइस् होइन त?
दिया एउटा स्वास्नी मात्र होइन आमा, दिया मेरो जीवनसाथी हो। यदि भगवान्ले मलाई ऊभन्दा अगाडि लिएर गएछन् भने मेरो अन्तिम समयमा, मेरो प्राण जाने बेलामा मलाई अन्तिम पटक पानी खुवाउने सहारा ऊ नै हो। यदि मभन्दा अगाडि उसले चाहिँ मेरो काखमा प्राण त्याग गरिछ भने जिन्दगीभरि याद आइरहने अमर सम्झना हो मेरो स्वास्नी।
बिन्ती छ राम, मेरो कुरा मानिदिनुहोस्। आमाले सबै कुरा बुझिसक्नुभयो। अब तपाईँले आमालाई सम्झाइरहनु कुनै पनि जरुरत छैन।
के सम्झाउँथ्यौ त तिमीहरूले? तिमीहरूलाई मसँग कुरा गर्नलाई मलाई सम्झाउन के को जरुरी हुन्थ्यो त?
ओ सुन्यो भने कस्तो जवाब आउँछ? खुर्को हिँड्यो दिया, भित्र भएको थाङ्ना मुङ्ना झिटी झ्याम्टा पोको पारेर हामी निस्किहालौँ।
राम, यसरी आवेगमा नआइहाल्नु।
म आवेगमा आएको होइन दिया, तिमीलाई ओत लाग्ने छारी दिन सकिनँ भने म आफ्नो ज्यानको छारी दिएर भए पनि तिमीलाई मर्न दिन्न। खुर्किन आइहाल।
घरै छोडेर जाने विचार गरेका हुन् कि दङ्गाका मात्रै हुन्?
घर नै छोडेर जाने भए त एक्लै गइहाल्थ्यो नि, सँगै मादे पनि थियो।
मादे पनि गएको भनेपछि त पुलिस चौकी नै गएको हुनुपर्छ। घरमा एकजना मात्रै होइन, त्यो दुईजना हराएका छन्। पुलिसलाई खबर गर्यो भने त खोज्न पनि सजिलो हुन्छ।
कसैसँग नबोली हिँडेको हिसाबले त घरै छोडेर हिँडे जस्तो लाग्यो मलाई। निकै पर पुगुन्जेल हेरेर बसेँ।
फर्केर हेरेन त्यसले मलाई।
अघि मैले बाटोमा भेट्दाखेरि त पुलिस चौकी जान लागेको भन्दै थिएँ त।
त्यो राधेलाई पुलिस चौकी जानलाई के नै काम छ र? तँलाई त्यतिकै भनिदिएको होला, तर त्यसले त घरै छाडेर गएको जस्तो लाग्छ मलाई। खै तिनीहरू घरमा पनि दसैँ लागेको हो कि अरू के पनि होइन पनि काइँला। घरमा आइमाई मान्छे जान्ने भएपछि यस्तै हुन्छ। रामेकी आमा एक नम्बरकी चण्डाल्नी भइहालिन्, कान्छीको त कुरै नगरौँ, छोइ नसक्न थिए। सिता त झन् आमाले तल भने तल, माथि भने माथि।
सितासी खासै त्यस्तो थिएन है सेरे काका, यो चाहिँ तिमीले अलिक बढी नै बोल्यौ।
ल हेर न, बनकाइलालाई सीताको नाम लियो कि एक बित्ताको काँडा उम्रिहाल्छ भने।
सत्य कुरा भन्दाखेरि पनि काँडा उम्रै हुन्छ मुला।
हेर नै बनकाइला तातेको, तँलाई त्यति धेरै माया लाग्छ भने खोज्न गए भइहाल्यो नि। यसरी आँगनमा बसेर साँडा पल्टेर हुन्छ?
खोज्न जाउँ भने पनि के नातो लाएर खोज्न जानु? उनीहरूका घरका जान चाहिँ कानमा तेल हाल जसरी बसेका छन्।
हुन पनि त्यो घरमा सबै लोग्ने मान्छे पानी मरुवा नै जन्मेछन्। राधे पहिलेदेखि नै अधबसिनी हो, रामे चाहिँ पहिलेदेखि नै अलिअलि बाटो बन्न खोज्थ्यो। त्यसलाई पनि त्यो घरका मान्छेले लाटै बनाएर छाडे। कुन दिन त्यो रामेलाई पनि झोक चलेर घर छाडेर गयो भने त त्यो घर तालै लाग्छ होला।
रामबाबु टाढै लाग्नुभयो कि क्या हो? दिया बहिनी पनि सँगै हिँडेकी रहेछिन् त। अस्ति नैदेखिको दही यो दियालाई साह्रै मनपर्छ भनेर राखिदिएको थिएँ। कहिले भेट हुने होइन, अहिले भेट भयो, हिँडिसकेका रहेछौ। घर फर्किने बित्तिकै मेरोमा आऊ है। दिया बहिनी आज किन यसरी रुँदै रुँदै हिँडेकी होलिन्? हुन त बिचारीलाई कति देउरानीको याद आइरह होला।
भिनाजु, झोला बोकेर हिँड्नु भएको छ त, दिदीलाई गाह्रो भयो कि क्या हो? होइन, किन नबोल्नु भएको तपाईँ? भिनाजु, दिदीलाई गाह्रो भएर अस्पताल लग्न लाग्नु भएको र?
हुन त हामीलाई भनेर पनि केही सहयोग गर्न सक्दैनौँ भनेर नभन्नु भएको होला। दाइ, भाउजूको यस्तो अवस्था हुँदाखेरि सके जति सहयोग गर्न मन छ नि, तर मन मात्र भएर नहुँदो रहेछ। उता पुलिस चौकीमा सिता र कान्छीलाई खोजिदिनु पर्यो भनेर गुहार माग्न गएको, उल्टे अर्काको टाउको फुटाएर भाग्ने, अनि अहिले यहाँ हराएको नाटक गरेर गुहार माग्न आउने, खुरुक्क त्यो अपराधलाई निकाल भनेर हप्की दप्की गरेर पठायो। एकचोटि तपाईँले नै पुलिस चौकीमा गएर भनिदिने हो कि दाइ? तपाईँले भनेको मान्थ्यो कि? फेरि तपाईँ घर फर्किने पो कहिले हो?
अब म यो घरमा कहिले फर्केर आउँदिनँ भाइ। मैले यो घर छोडेर हिँडेको। तिमीहरू राम्रोसँग बस्नु, फेरि कुनै दिन भाग्यले जुरायो भने दाजुभाइ भेटौँला।
तपाईँले यो के भन्नुभएको दाइ? तपाईँले मलाई यो हालतमा छोडेर जाने?
समय र परिस्थितिले यस्तै बनायो भाइ, मसँग योभन्दा अरू केही पनि जवाब छैन।
बरु मलाई यहीँनिर पुक्लुक्क मारेर जानुहोस् दाइ। सानैमा बाउले छोडेर गए, बाउको त अनुहार पनि याद छैन। बाउ नभए पनि बाउ सम्मानको दाइ हुनुहुन्छ भनेर अहिलेसम्म यो धरतीमा ढुक्कले बसेको थिएँ। अब तपाईँले नै छोडेर गएपछि म यो समाजमा एक्लै कसरी बस्न सक्छु दाइ? तपाईँ आफै भन्नु त।
यस्तो निर्णय गर्दाखेरि सोचेर निर्णय गर्नुपर्छ भिनाजु। हतारमा निर्णय गर्दाखेरि भोलि घाटा हुनसक्छ।
मैले यो घाटा नाफा सबै हिसाब गरेर नै निर्णय गरेको हुँ मादेशाला।
दिदी, यसरी एक्कासी घर छाडेर जाने बेलामा तिमीसँग नाता गाँसेर त्यो घरमा म पनि बसेको छु भन्ने कुरा तिमीले अलिकति पनि याद गरिनौ?
कहिलेकाहीँ समय र परिस्थितिले गर्दाखेरि मान्छेलाई निष्ठुरी हुन बाध्य बनाउँदो रहेछ भाइ।
कस्तो खालको समय र परिस्थिति दिदी, कस्तो खालको? तिमीलाई घर नै छोडेर जान पर्ने हो भने पनि म मेरो घरमा लगेर राख्थेँ। यहाँ तिम्रो भाइ जिउँदैछ। म भने तिम्रो लागि भनेर मेरो सारा घर परिवार सबै छोडेर यहाँ आएर बसेको छु, अनि तिमी चाहिँ मलाई एक वचनै नसोधी घरै छोडेर जाने?
बुझ्ने कोसिस गर मादेशाला।
जसले बुझे पनि म त बुझ्दै बुझ्दिनँ। तपाईँलाई यहाँबाट 1 2 3 जानै दिन्न। भाउजू, दाइलाई सम्झाइदिनु न।
मैले अघि नै सम्झाइसकेँ बाबु, अब दाइको मन फर्किने अवस्थामा छैन।
दिया, हिँडेछ।
दाइ, मलाई छोडेर नजानु न। तपाईँले छोडेर गएपछि म टुरो हुन्छु। यही बेला मलाई दैव पनि लागेको छ। तपाईँले पनि मलाई छोडेर जाँदै हुनुहुन्छ।
तपाईँले छोडेर गएपछि म यो समाजमा एक्लै कसरी बाँच्न सक्छु भन्नु त? तपाईँकै भरोसामा अहिलेसम्म यो धरतीमा खुट्टा टेकेर हिँडेको छु। तपाईँले नि छोडेर जाँदै हुनुहुन्छ। तपाईँले छोडेपछि म कसरी बाँच्न सक्छु भन्नु त? मलाई छोडेर नजानु दाइ। बरु मलाई यहीँनिर मारिदिनु दाइ, म तपाईँलाई जान दिन्न। सानोमा जहाँ जाँदाखेरि पनि तपाईँको हात समातेर हिँड्ने बानी अहिलेसम्म गएको छैन। मलाई छोडेर नजानु न दाइ।
हेर भाइ, जिन्दगी भनेको यात्रा हो। यात्रा गर्दै जाँदा दोबाटो आउँछ, त्यसपछि छुट्टिनुपर्छ।
त्यसो भए दो बाटोमा छुट्टिएका सम्बन्धहरू मूल बाटोमा आएपछि एकै ठाउँमा हुन्छन् दाइ। म तपाईँको दो बाटोको साइनो भएको मान्छे होइन, म त तपाईँको मूल बाटोको साइनो भएको मान्छे हो। म तपाईँलाई हात जोडेर भन्छु दाइ, तपाईँ मलाई छोडेर नजानुस्।
हो भिनाजु, यति बेला राधा भिनाजुलाई सबैको साथको खाँचो छ। यस्तो बेलामा पनि तपाईँले घर छोडेर जानुभयो भने सम्झिनुहोस् त यो घरको हालत के होला।
यो दुःखको घडीमा उहाँलाई एक्लै छोडेर हामी पन्चिनु हुँदैन।
तपाईँ धेरै नसोच्नु दाइ, म तपाईँलाई यहाँबाट जान दिँदै दिन्न।
के गर्दै हो बहिनी?
काम छैन दिदी, यो आलुको बिउ काट्दै बसेको, बस्नु न।
अनि रामेको बहिनी सिता त पहिलो गइछ नि, थाहा पायो तिमीले?
थाहा पाइनँ त मैले त।
रामेकै आमा खुब छोरछोरीको धाक लाउँदै हिँड्थे, मान्छेलाई मान्छे गन्दैन्थे, अहिले भने खाइ होला ठुलो भाग।
आफ्नो आँखाले नदेखेसम्म पहिल्यै गएको भनेर कसरी ठोक्का गर्नु? केही काम परेर नि त गएको हुनसक्छ।
तिमी पनि मान्छे चाहिँ लाटी नै छौ। त्यो सिता कस्ती खालकी हो भनेर मलाई सोध न। अझ अर्को अचम्मको कुरा त आफू त पहिला गइ गई त्यो राधेको स्वास्नी नै लिएर गएछ। झन् त्यो च्याखुरी त मेरो आँखाको कसिङ्गर भएर बसेकी थिए, त्यो पनि गएपछि आनन्द भयो।
तिनीहरू घर छोडेर पहिला नै गएको हो भन्ने कुरा तपाईँलाई चाहिँ कसरी थाहा भयो दिदी?
यो गाउँमा के हुँदैछ, कसले के गर्दैछ भन्ने कुरा एक एक थाहा हुन्छ मलाई। यो गाउँको त म कुखुराको चल्ला गरिदिन्छु, के भन्ठाने तिमीले मलाई?
के कुरा हो त्यो त भगवान जानुन्। अस्तिको कारणले गर्दा दुई चार दिन घर छोडेर कान्छीहरू गएको रे भनेर सुने हो, अरू त मलाई केही पनि थाहा भएन।
खै त्यसैलाई सहरबाट केटा माग्न आएको थियो रे। केटा र केटी एकअर्कामा मन परापर पनि भइसकेको थियो रे। केटाको बाउले भाँड भैलो मचाएर सीताले केटाको बाउको गाला थप्पड हानेकी थिए रे। पछि त्यो केटाले छोड्न नसकेर खोइ कुनी कहाँतिर कुरी कुरी बसेर सहरमा लगेर बिहे नै गर्यो रे नि त।
कसले? त्यही सागरले?
खोइ नाम चाहिँ मलाई थाहा भएन, अस्ति त्यही कान्छीले टाउको फुटाएको थुप्री थिए नि, त्यसैको दिदीको छोरा रे। ल अहिले गएँ म, भरे भोलितिर आउँछु है।
Hello hello hello.
ल है साथीहरू, एकजनाले भयो नि पानी त खान दिनै पर्यो।
त्यत्रो दहबाट निकालेको के पानी खुवाइरहनु नि साथी हो।
यस्तो होइन नि, यसको आफन्त कहाँ छन् के छन् हामीलाई थाहा छैन, हाम्रो धर्म त निभाउनु पर्यो नि।
हामीलाई बचाउने पनि पानी, हाम्रो अस्ति बगाउने पनि पानी, पानी त खुवाइदिनु पर्यो नि।
रमेश, तैँले लास चाहिँ कहाँ भेटिस् त?
तल दममा माछा मार्न गएको थिएँ, लास पानीमाथि तैरिरहेको रहेछ, मानवताको नाताले उठाएर लिएर आएँ।
कहाँको जन्म कहाँको मरण, मान्छे बाला खेर छि।
गाउँबाट पुलिससँग बस्न भनेर भागेर आए, तर म त कहिले नफर्किने गरी गएँ है दिदी। दुःखै गरेर भए पनि पैसा कमाएर तपाईँले सुखमा राख्ने ठुलो सपना थियो, तर मैले त्यो पुरा गर्न सकिनँ। मलाई माफ गरिदिनु है दिदी।
दिया, दिया के भयो तिमीलाई? किन एक्कासी चिच्यायो कि?
ए भगवान, मैले यो कस्तो खालको सपना देखेँ?
बोल न दिया।
तिमीलाई बोलाउनु भनेको?
यस्तो सपना सुनाउनु हुँदैन भन्छन्, भोलि त्यस्तो केही नराम्रो भयो भने त यो सपना मैले सुनाउनु हुँदैन। होइन, यो सपना मैले सुनाउनु हुँदैन।
नराम्रो सपना देख्यो हो?
होइन राम, पेटमा उकुस मुकुस भएर सास फेर्ने गाह्रो भयो। जबरजस्ती सास फेर्न खोज्दा यस्तो आवाज आएछ।
न भित्र पेटमा के असर पो परिसक्यो कि? सुत्केरी हुनुभन्दा अगाडि दुई तीनचोटि, 2-3 महिना अगाडि पनि अस्पतालमा चेक गर्न ल्याउनु भनेको थियो।
कान्छीले बोलाएर ओ कान्छी, कान्छी।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।